नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। लक्ष्मीनारायणाभ्यां नमः। स्वस्थानी परमेश्वरी देव्यै नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल माघ महिना 1 गते बुधबार, तदनुसार जनवरी 15 तारिक सन् 2020, नेपाल सम्वत 1140 पोहेलागा, सूर्य उत्तरायण, शिशिर ऋतु, परिधावी नाम संवत्सर, माघ महिना कृष्ण पक्षको आज पञ्चमी तिथि। पञ्चमी तिथि आज 3:51 सम्म रहेको छ। त्यसपछि षष्ठी तिथि लाग्नेछ। पूर्वा फाल्गुनी नक्षत्र, सिंह राशिमा चन्द्रमा। आजबाट विशेष गरेर आज माघ मकर सङ्क्रान्ति आज पर्न गएको छ। यो पावन परम पवित्र दिव्य पर्व मानिन्छ। आजबाट सूर्य उत्तरायण भएका छन् र यो उत्तरायणलाई अति उत्तम मानिन्छ। यो 6 महिना अब अहिलेबाट असारसम्मको समय उत्तरायण रहनेछ। यो उत्तरायणमा विशेष धर्म कर्ममा लागि विशेष फल प्राप्त हुने, ठुला ठुला गृह प्रवेशको लागि राम्रो, यो उत्तरायणमा विशेष ठुला ठुला यज्ञ यागादिको लागि राम्रो र व्रतबन्धहरू पनि उत्तरायणमा मात्रै गर्न सकिन्छ। यो उत्तरायण भनेको देवताको दिन आजबाट प्रारम्भ भइरहेको छ। आज परम पवित्र दिव्य दिनमा हामी रहेका छौँ। यो आजको दिन मकर सङ्क्रान्तिको पावन पर्व यहाँहरूको उल्लासमय रहोस्। आजको दिन विशेष गरेर माघी पर्व, वराह क्षेत्र, शङ्खमूल आदि तीर्थहरूमा स्नान, मकर स्नान, आज रुरु ऋणीमा आज विशेष गरेर मेला देवघाटमा आजको दिनमा मकर स्नान आरम्भ हुनेछ भने घोचाकु, सल्यु, छल्याल पर्व, तेह्रथुम, गौरी मेला आजको दिन परम पवित्र दिव्य दिन आज रहेको छ। आजबाट परम दिव्य महिनामा सौर महिनाको हिसाबले माघ महिना आजबाट प्रारम्भ भएको छ र आजबाट विशेष यो एक महिनासम्म शास्त्रमा बताइएको के छ त भन्दाखेरि जसले गर्न सक्नुहुन्छ भनेदेखि यहाँ बताइएको नियम म यहाँलाई बताउँछु। र आजको दिनमा माघ महिनामा विशेष गरेर मनले चिताएका फलहरू प्राप्ति हुन गर्नको लागि बताइएको छ। भूमौ शयित्वा होतव्य माजम तिल समन्वितम। यो माघ महिनामा सकिन्छ भने जमिनमा शयन गर्नु बताइएको छ। ब्रह्मचर्य पालन गर्नु, तिल दान गर्नु, तिल हवन गर्नु, तिल माघ महिनामा तिल खानु यस्तो बताइएको छ। तिलभुक तिलदा तिल राखेर स्नान गर्नु यस्तो बताइएको छ। र आजको दिनमा विशेष गरेर यो महिनामा के नगर्ने, यो महिनामा सकिन्छ भने यो व्रतमा रहनुहुन्छ भने मुला नखानु होला भनेको छ। मूलकम मदिरोपमम वर्जनीयम, अर्थात् मदिरा र मुला खानको लागि यो महिनामा वर्जित गरिएको महिना हो। जसले माघ महिनालाई विशेष रूपमा मान्नुहुन्छ, व्रत लिनुहुन्छ भने माघ महिना अति सुन्दर महिनाको रूपमा आज उत्तरायणको भगवान सूर्य उत्तरायणतिर प्रवेश गर्नुभएको छ। र आजको दिन नयाँ कामको लागि दिव्य दिन हो। आज पूर्ण तिथि छ र आजको लागि शुभ समय छ यहाँको लागि आज रहेको छ। बिहान 7 बजेबाट 9 बजेसम्म लाभ र अमृत बेला रहनेछ। अशुभ समय आज 12 बजेबाट 1:30 बजेसम्म रहनेछ। आज भगवानलाई पूजा गर्दा हरियो वस्त्र धारण गराउनुहोस् र त्यस्तै भगवानलाई नैवेद्य भोग लगाउँदा आजको दिनमा विशेष गरेर आज मिठो चिजहरू भगवानलाई नैवेद्य भोग लगाउनु अति राम्रो मानिन्छ। आज मिश्री भोग लगाउनु, नुहाउने घिउ भोग लगाउनु तपाईलाई कष्टबाट छुटकारा प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिनमा तपाईले कुनै पनि नयाँ काम गर्नको लागि अति उत्तम दिनको रूपमा ग्रह देखिएको छ। यदि तपाईको सिंह राशि हो भने सिंह राशिलाई भने आज यात्रा, युद्ध, झगडा, झैँझमेलाबाट बच्नुहोला। टाढाको साइतलाई त्यति राम्रो मानिँदैन र गर्नै पर्यो भने कोही ठुला व्यक्तिसँग आज्ञा लिएर मात्रै काम गर्नुहोला। र त्यस्तै आजको दिन यात्राको लागि शुभ साइत पूर्व दिशाको रहेको छ र उत्तर दिशा पनि आज जान सकिन्छ, किनकि दाहिने सुख हुनेछ, चन्द्रमा रहनेछन् आजको लागि। आजको शुभ मन्त्र यहाँको लागि रहेको छ ओम नमो भगवते वासुदेवाय। यो शुभ मन्त्र हो आजको लागि। र आजको दिन नयाँ काम गर्दाखेरि मिठो चिज खाएर काम गर्नु, मिष्टान्नम। मिष्टान्न भनेको कुनै पनि काम गर्दा मुख मिठो बनाएर काम गर्नुहोस्, प्रसन्न मुद्रामा काम गर्नुहोस्, कार्य सिद्धि हुन्छ। आजको लागि दिव्य दिन, आज परम पवित्र दिव्य दिनमा हामीहरू प्रवेश गरिएको छ। भगवान परमात्माको दिव्य कृपा अनुग्रह यहाँमा बर्सिरहोस् भन्दै अब आजको लागि प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन ग्रह स्थितिहरू यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज कुनै कुनै काममा भने परिस्थितिले त्यति साथ नदिए पनि विचार पुर्याएर काम गर्नुभयो भने राम्रो तरक्की हुने देखिएको छ। संयमित भएर गरिएका कामहरू फलदायी हुने आजको ग्रह गोचरले देखाएको छ। आजको लागि शुभ रङ तपाईँको लागि रहन गएको छ आज गुलाबी, शुभ देवता भगवान विष्णु। वृष राशि, समयले तपाईँको लागि भने केही प्रतिकूल असर छोड्न सक्छ। आज झन्झटिलो देखिएको छ। आजको दिन खर्चिलो दिन हो र भने जस्तो त्यति देखिएको छैन। सावधानी भएर काम गर्नुहोला। कसै कसैलाई भने आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो जस्तो दिन हो आज, त्यति भरपर्दो छैन, तर सबैलाई भने होइन। विचार पुर्याएर काम गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। शुभ रङ तपाईँको लागि आज रहेको छ रातो, शुभ देवता भगवान सदाशिवजी। मिथुन राशि, समय राम्रो देखिएको छ। तपाईँले आजको दिनमा केही न केही नयाँ उपलब्धिहरू हासिल गर्नुहुनेछ। आफ्नो काममा पूर्ण सफलता प्राप्त होला। सोची आँटेका कामहरू बन्दै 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 जाने देखिरहेको छ। आर्थिक आय आर्जन पनि राम्रो हुनेछ। समग्र दिन यहाँको लागि फलदायी रहने ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँलाई हरियो, शुभ देवता भगवान सदाशिव। कर्कट राशि, ग्रहस्थिति तपाईँको पनि राम्रा देखिएका छन्। आजको दिन आफन्तको सेवा गर्ने, सहयोग गर्ने उत्तम समय रहेको छ। तपाईँले आफ्नो कार्यक्षेत्रमा सबैलाई प्रभावित बनाएर कार्य सफल गराउने खालको समय हो। आजको दिन यहाँको लागि दिव्य सफल दिन देखिएको छ। शुभ रङ यहाँको लागि खैरो, शुभ देवता आज बगलामुखी। सिंह राशि, समय तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै काममा अलिकति राम्रो तरक्की हुने देखिएको छ, तर कुनै कुनै काममा अलिकति दौडधुप, मेहनत, परिश्रम धेरै गर्नुपर्ने देखिरहेको छ। सोच विचार पुर्याएर काम गर्नुहोला। तपाईँलाई आज टाढोको साइत भने नगर्नुहोस्, तर अन्य काम व्यापार व्यवसाय फस्टाउनेछ। प्रेमी प्रेमिकाको प्रशस्त सुख मिल्ला, दाम्पत्य जीवन राम्रो रहनेछ र मन प्रसन्न हुने खालको दिन देखिएको छ। शुभ रङ तपाईँको रातो, शुभ देवता भगवान सूर्य नारायण। कन्या राशि, समयले तपाईँको लागि राम्रो साथ दिएकै छ, तर पनि काम गर्दा सोच विचार पुर्याएर काम गर्नुहोला। खर्चको मात्रा अलि बढेर आउने देखिएको छ। राम्रो गर्दा गर्दै कोही कोही व्यक्तिले तपाईँलाई खुट्टा तान्न बेर लाग्दैन। अलिकति आजको दिन कसैले ईर्ष्या गर्न बेर नलाग्ने खालको समय हो, तर पनि विचार पुर्याएर काम गर्नुभयो भने राम्रै तरक्की उन्नति पनि हुने देखिएको छ। सावधानीको खाँचो तपाईँलाई आज देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ खैरो, शुभ देवता भगवान विष्णु। तुला राशि, समय अति राम्रा ग्रहहरू देखिएका छन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। नयाँ नयाँ अवसरहरू जुटेर आउला। आर्थिक कारोबार आज सफल हुने मङ्गलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँलाई हरियो, शुभ देवता भगवान श्रीकृष्ण। वृश्चिक राशि। समय तपाईका ग्रह स्थितिहरू राम्रा देखिएका छन्। आज उन्नति प्रगति पथमा आज लम्किएला र समग्र दिनमा केही न केही तरक्की हुने योग देखिएको छ। आफन्तको सहयोग, मिठो मिठो भोजनको शुभयोग र भाग्योदयपूर्ण दिन यहाँको रहेको छ। आजको लागि तपाईको लागि दिव्य शुभ मन्त्र रहेको छ, ओम गं गणपतये नमः। शुभ रङ यहाँको लागि हरियो, शुभ देवता भगवान नारायण। धनु राशि। समय यहाँको लागि आजका ग्रह स्थितिहरू मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आजको दिनमा सोचे भन्दा केही विपरीत रूपमा कुनै कुनै काममा दौडधुप धेरै गर्नु पर्ला र पनि आजको दिनमा तपाईँ संयमित भएर काम गर्नुभयो भने कार्यक्षेत्र सफल हुनेछ। आज तपाईँकै हातमा छ, कतै लाभ कतै हानि, कतै सुख कतै दुःख, यस्तै यस्तै रूपमा समय गुज्रिने देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ। यहाँको लागि आज पहेँलो, शुभ देवता भगवान शिवजी। मकर राशि। समय आजका ग्रह स्थितिहरू त्यति भरपर्दो देखिएको छैन। आजको दिनमा यहाँले राम्रै काम गर्दा गर्दै पनि परिस्थिति प्रतिकूल हुन सक्छ, कठिनाईको सामना गर्नु पर्ला, खर्चिलो झन्झटिलो दिन देखिएको छ। साढे साती शनि ग्रहले शत्रु पनि लाग्न सक्छन्। कसै कसैलाई स्वास्थ्यले साथ नदेला र पनि विचार पुर्याएर काम गर्नुभयो भने राम्रै हुनेछ। शुभ मन्त्र तपाईँको लागि आज ओम सम शनैश्चराय नमः। शुभ रङ आज यहाँको लागि रहेको छ निलो, शुभ देवता भगवती दुर्गा। कुम्भ राशि। समय आजको दिनमा यहाँले केही न केही राम्रो प्रगति उन्नति गर्ने परेको देखिएको छ। आजको दिनमा यहाँको मुखमा सरस्वतीले वास गरेकी छिन्, जस कारणले गर्दा मिठो बोली आउला। सबै व्यक्ति तपाईँको कामलाई देखेर प्रभावित हुनेछन्। सुखद दिन यहाँको आज रहनेछ। मिठो मिठो भोजनको सुअवसर, राम्रा चिजहरू सङ्ग्रह गर्ने राम्रो शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ खैरो, शुभ देवता भगवान शिवजी। मीन राशि। आजको दिन यहाँको लागि ग्रह स्थितिहरू राम्रा देखिएका छन्। आजको दिनमा हरेक क्षेत्रमा राम्रो प्रगति उन्नति हुने योग देखिएको छ। आज गरेको परिश्रमको राम्रो परिणाम हात पर्ला र सोचे आँटेका कामहरू सबै पुरा हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँलाई रहेको छ पहेँलो, शुभ देवता सरस्वती। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँले मन प्रसन्न बनाएर काम गर्नुहोस्, लागिरहनुहोस्, अवश्य सफलता प्राप्ति हुन्छ। आजको लागि विभिन्न रूपमा मैले ज्योतिष सम्बन्धी विशेष टिप्सहरूमा मीन राशिका बारेमा केही जानकारी लिएर आइरहेको छु प्रत्येक दिन, र समय केही कमी भएको हुनाले र विशेष गरेर मीन राशिले मन्दिरमा वस्त्र अथवा कुनै चिजहरू आफ्नो जन्म महिनामा होस् अथवा कुनै नयाँ काम गर्दा अर्पण गर्नुभयो भने अझै राम्रो फल प्राप्ति हुन्छ। र त्यस्तै तपाईँले विशेष गरेर घरमा राम्रा राम्रा चित्रहरू लगाउनु घरमा शुभ फल प्राप्ति हुन्छ। र पहेँलो कपडामा सुन बेरेर घरमा राख्नु तपाईँको लागि लक्षण अझ राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। हवस् त प्रिय दर्शकवृन्द, जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बेलुका सायंकालमा सुत्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा आजको लागि पनि म चितवन नारायणगढको बालकुमारी कलेज मार्ग लाइन्स चोकबाट भित्र 300 मिटरको हाराहारीमा ज्योतिष परामर्श सेवामा मेरो आज सेवा रहनेछ। र आजको लागि विशेष गरेर मेरो सम्पर्क 98 450 82 183, 9845082183 हवस् त, यहाँको दिन मङ्गलमय रहोस्। यो उत्तरायण आजको दिन यो माघी पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।